होला, कसैको हेर्नु नमाग्नु होला, कसैले नदेखाउनु होला। त्यो सम्हालेर राख्ने सामान हो, सम्हालेर राख्ने चिज हो होइन।
ए भगवान्, यो दाजुले के भन्नुभएको त्यो?
त्यो अब
ए मलाई देखाउनु न खोलेर म हेर्छु त भनेको होइन नि त दाजु। कुरा गर्दै जाँदा उसले चाहिँ मलाई भित्र नि म देखाउँछु भने उसले मलाई देखाएको हो। अनि उसले देखाएपछि मेरो के गल्ती भन्नु त? के मैले आएर भेटेर पकेटमा त राख्न मिलेन नि त दाजु।
नदेखाउनु नदेखाउनु हेर्दिनँ भन्नु पर्थ्यो नि तपाईँले। ल अब भयो यो, अब देखाएर देखाउने र देखाउने पनि देखायो, हेर्ने पनि हेरिहाल्यो। अब यस्तो घटना चाहिँ नघटोस्, त्यो मर्दा पनि हेर्नु हुँदैन, छोपेर बस्ने कुरा हो भन्छ। तपाईँहरूले चाहिँ कति हेर्नु मनपर्छ यस्तो कुराहरू? होइन सिरियसली हो, नहाँस्नु, सिरियसली भनिरहेको छु होइन।
सोधेको दाइ हेर्नु
अनि त्यो हेर्नु पनि नहुने कुराहरू हो नि त त्यस्तो कुराहरू भनेको त।
मलाई त्यो त आजभोलि जो पनि हेर्छु कि दाजु, चाहिँ कस्तो हेर्न नमिल्ने भनेको त्यो हेर्न मिल्दैन, के हुन्छ र हेर्दा?
त्यो कसरी हेर्नु भन्नुहोस् त? एउटा श्रीमान श्रीमती त विवाह गरेर होइन, एउटा चाहिँ लुगा ओढेर
जो कोही देख दाजु, मन मिल्यो भने के हुँदैन कि, जो कोही देखाउँछ के फरक।
होइन, त्यो कसरी हेर्नु भन्नुहोस् त? त्यो कसरी चाहिँ हेर्नु भन्नु त? ल त्यो घिनलाग्दो कुराहरू।
उसले देखायो मैले हेरेँ।
म मृतकको बहिनीको फोनबाट बोल्दैछु कि हजुरको नाम आर्जु हो भनेर सोधेको नि।
हजुर हजुर, मेरो नाम आर्जु। टिकटकमा चाहिँ मेरो आर्जु देउबा छ, आर्जु नै हो मेरो नाम।
ए अनि अहिले भर्खर मात्रै हामीले अस्ट्रेलिया फोन गरेको थियौँ हाम्रो विनाशकारी सरलाई होइन। उहाँले तपाईँको गोप्य अङ्गहरू हेरौँ भनेको त होइन रहेछ त।
उसले होइन भनेको
हजुर, उहाँको श्रीमतीले उहाँले,
होइन। मैले हजुरलाई त दाजु सुन्नु, भन्नु न,
उहाँको श्रीमती र उहाँले भनेको
भन्नु न हजुरले। ए दाजु, उनीहरूले त के भन्छ के भन्दैन के, उनीहरूले त जिद्दी गर्छ नि।
त्यो त। यहाँ सुन्नु न,
हजुरलाई नि प्रुफ चाहिन्छ भने दाजु म प्रुफ दिन्छु न, अन्यथा नसोच्नु होइन, म प्रुफ दिन्छु हजुरलाई।
यहाँ सुन्नु न, तपाईँलाई उहाँले
मेरो डिपी हजुरले चिन्नुहुन्छ होला पक्कै पनि होइन, मेरो यही प्रोफाइलको डिपी छ।
गोप्य अङ्ग हेरौँ नै, यहाँ सुन्नु न, तपाईँलाई उहाँले गोप्य अङ्ग हेरौँ नै हेरौँ नै भनेको हो
उसले मलाई हेरौँ भनेको, मैले भनेको तपाईँलाई देखा भन्दा उसले देखाएर पछाडि मलाई देखाएन भनेर उसको 99 जीसीको फाउन्डर थियो पहिला होइन, ऊ गएर मेरो फोटो भिडियो टिकटकमा राखेर मलाई रात दिन गाली गरेको। इभन मसँग एक एक प्रुफ छ दाजु, उसले सो गरेको पनि मसँग भिडियो छ, हजुरहरूलाई चाहिन्छ भने म पाउँछु।
तपाईँले। अनि यहाँ सुन्नु न मेरो कुरा, यहाँ सुन्नु न मेरो कुरा।
हजुर
अनि तपाईँले देखाउनु भयो
मैले चाहिँ हो, मैले नदेखाएको भने त त्यसले मलाई अहिलेसम्म खेदो बनिरहेको छ नि त।
होइन? यहाँ सुन्नु न, मैले सोधेको प्रश्नको उत्तर मात्रै दिनु न। तपाईँले देखाउनु भयो कि देखाउनु भएन?
मैले देखाएको छैन के, देखाएको छैन भनिरहेको नि त।
उसले देखायो कि देखाएन?
उसले त देखाएको भिडियो बकाइदा मसँग छ नि त दाजु, उसले देखाएको छ नि त।
उसको नाङ्गो भिडियो छ तपाईँसँग?
छ, हजुरलाई चाहियो भने इभन म राइट now हालिदिन्छु, तर अन्यथा चाहिँ नसोच्नु मलाई।
त्योहरू सबै एडिट गरेको हो, एडिट गरेर चाहिँ देखाउँछ भन्ने खालको
ए दाजु, कसरी एडिट हुन्छ, कसरी एडिट हुन्छ, म हजुरलाई हालिदिन्छु नि, हेर्नु सक्नुहुन्छ त्यो एडिट हो कि के हो भनेर
एडिट।
सक्नुहुन्छ? हजुर त युट्युबर हो, पक्कै पनि थाहा हुन्छ होला हजुर एडिट गर्ने मान्छेहरूलाई होइन, एडिट हो कि के हो भनेर हालिदिउँ, हेर्नुहुन्छ।
हजुर,
तर नराम्रो चाहिँ मलाई नसोच्नु, त्यही हो। त्यो भिडियो फ्याक हो कि रियल हो भन्ने कुरा त्यसो
उहाँको आमाको पार्लर चाहिँ कहाँ हो थाहा छ तपाईँलाई?
मलाई थाहा छैन, तर कहाँ हो थाहा छैन।
उहाँले पनि आरोप लाउनु भएको छ, उहाँको आमाको पार्लरमा पनि गुन्डा पठाउनु भयो तपाईँले भन्ने खालको उहाँले पनि आरोप लाउनु भएको छ।
मलाई थाहा छैन उहाँको आमाको पार्लर कहाँ हो के हो, त्यो विषय मलाई केही थाहै छैन उहाँको बारेमा।
थाहा छैन तपाईँलाई?
हजुर
उहाँहरूको परिवारको नाङ्गो फोटोहरू पनि एडिट गरेर चाहिँ पठाउनु भएको थियो अरे, सामाजिक सञ्जालमा हाल्नुभएको थियो अरे भनेर आरोप पनि लाउनु भएको छ।
मैले चाहिँ एउटा नि गरेको छैन, उसलाई चाहिँ जोड्न पनि सक्नुहुन्छ, तपाईँ छुट्टै मसँग ग्रुप बनाउन सक्नुहुन्छ, तर ऊ चाहिँ मसँग बोल्दैन होइन। म जसको ग्रुप नजाँदा पनि मलाई दिएको भन्ने भएको छ कि, अनि मैले त आइसकेपछि उसले मलाई गाली दिन सुरु गर्छ होइन। मैले उसको इभन एउटा नि फोटो भिडियो एडिट गरेको छैन। मैले फोटो भिडियो पोस्ट गरेको, तर मैले फेसबुकमा पोस्ट गरेको छु, हजुरले गएर हेर्न पनि सक्नुहुन्छ, मेरो छुच्ची आर्जु छ फेसबुकमा होइन।
हजुर,
मैले फेसबुकमा पोस्ट गरेको अहिले होइन, 3-4 महिना पहिला पोस्ट गरेको। उसले गरिसकेपछि सुरुवात त उसले गरेको हो नि त दाजु, अन्त्य मैले गरेको, सुरुवात चाहिँ उसले गरेको।
तर तपाईँले चाहिँ अनि
अनि पछाडि त्यो कुरा सर्ट भइसकेको थियो क्या दाजु। अनि त्यो कुरा सर्ट भइसकेपछि मैले भक्का मसँग भक्का प्रुफहरू मैले सब उयो गरेको थियो। अनि म चुप लाएर समथिङ 3-4 महिना भइसक्यो चुप लाएर म बसेको थियो। अहिले आएर जो निरु दिदीको केसमा फेरि मलाई मुछेको, त्यसले मेरो नाम लियो, हो त्यही भएर हो उसँग फेरि म बाजेको।
तर तपाईँलाई यहाँ सुन्नु न, तपाईँलाई पनि त हेर्नु मन लाग्दो रहेछ नि त होइन गोप्य अङ्गहरू?
ए भगवान् दाजु, मैले क्या मलाई देखाऊ भनेको त कस्तो रहेछ दाजु, अनि हेर्न मन लाग्छ भने के सोधेको हो?
अनि तपाईँसँग उहाँको त्यो के अरे विनाशकारीको गोप्य अङ्ग छ भनेर तपाईँले भन्नुभयो, तपाईँको फोनमा सेभ गरेर राखेको छु भनेर भन्नुभयो, हेर्नु त तपाईँलाई पनि मन रहेछ।
त्यो त प्रुफ हो नि दाजु, छ नि त, किन नआउनु छ।
अब तपाईँहरूको भोलि हेर्नु न, भोलि यही कुराले अब तपाईँको उहाँको पनि प्रुफ छ, अब तपाईँको पनि गोप्य अङ्ग निस्किन्छ, उसको पनि विनाशकारी पनि गोप्य अङ्ग निस्किन्छ।
त्यही कुरा सोधेको।
निस्किसकेपछि फेरि घटना त त्यही निरु बेबीकै यस्तो हुन्छ होला नि।
यसो दाजु म एउटा कुरा भन्छु कि म आफ्नो गल्ती स्वीकार गर्छु, मैले छाडा बोलेको होला, तर आफ्नो प्राइभेट पार्ट मैले अहिलेसम्म देखाएको छैन, एकजना पनि मैले देखाएको छैन।
कसैलाई देखाउनु भएको छैन प्राइभेट।
उसको प्रुफ त मसँग छ नि, उसले मलाई देखाएकै छैन त के मैले आउँछु, म किन डराउँछु, मैले गल्ती गरेको छैन।
जस अपशब्द चाहिँ सामाजिक सञ्जालमा चाहिँ टिकटकमा बोल्नु भएको छ,
त्यो त बोल्छु दाजु, बोलेको छु, बोल्छु पनि।
त्यसले त समाजलाई देशलाई त राम्रो सन्देश दिँदैन होला।
त्यस्तो कुरा नगर्नु दाजु, म मात्रै हामी आम छ क्या, सबै बोल्छ त्यो हो, त्यो विनाशकारी पनि बोल्छ हो, तिनीहरूले नै सिकाएको हामीलाई पहिला। उनीहरूको त आमा हामीले त रमाइलोमा त्यो छाडा मात्रै बोल्छ, हिन्दी आउँछ क्या, 18 घन्टा ड्युटी गर्छ, 3-4 घन्टा गर्छ, रमाइलो गर्छ, हामी आफ्नो बाटो हिँड्छ।
तपाईँ विवाहित हो कि अविवाहित हो? यहाँ सुन्नु न, तपाईँ विवाहित हो कि अविवाहित हो?
उनीहरूले त गाली दिन्छ नि त, त्यो सात पुस्तासम्म पुग्ने गरी गाली दिनु। ए दाजु ए पति नजाने न हो तपाईँ त छ्या, अनि के साह्रो सोधेको मलाई
होइन सुन्नु न, तपाईँको परिवारहरूले त्यस्तो भिडियोहरू हेर्ला होइन। यो हामीले एउटा जनचेतनामूलक भिडियो पनि बनाइरहेका छौँ होइन। यसै गरेर यसरी नै चाहिँ त्यो गोप्य
बनाउनु तर मलाई त्यो फरक पर्दैन कि दाजु।
अङ्गहरू होइन, यहाँ सुन्नु न, गोप्य अङ्गहरू केटाले हेर्नु माग्ने, केटीले हेर्नु माग्ने, त्यसै गरेर नै देश विदेशमा चाहिँ काम गर्न गएको, आफ्नो घर परिवारलाई छोडेर कमाउन भनेर एक दुई पैसा कमाउन गएका चेलीहरूको दाजुभाइहरूको चाहिँ घटना घटिरहेको छ।
हजुर
यही कारणले गर्दाखेरि भोलि पर्दाफास हुन्छ होइन। त्यो अब सामाजिक सञ्जालमा हेर्नै नहुने घिनलाग्दो फोटोहरू देखिन्छ होइन।
हो नि
अनि त्यस कारणले गर्दा एउटा जनचेतनामूलक भिडियो पनि हो। यस्तो भोलि कसैको नहोस्, एउटा कमाउने जाने चेलीहरूको दाजुभाइहरूको भन्ने चाहिँ हामीले चाहिँ एउटा जानकारीमूलक भिडियो पनि बनाउन लागेका छौँ। र यहाँ सुन्नु न, अनि यस्तो भिडियोले भोलि तपाईँको परिवारहरूमा पनि असर पर्ला, तपाईँको जीवनमा पनि असर पर्ला।
हजुर,
यो केही सोच्नु भएको छैन तपाईँले?
मलाई चाहिँ केही फरक पर्दैन दाजु, एक खलीबली मलाई त्यसो केही फरक पर्दैन कि तपाईँले मेरो भिडियो रेकर्ड गरी पनि हाल्नु नहाल्नु मलाई केही फरक पर्दैन दाजु, मैले भनिहालेँ नि त।
खालि यहाँ सुन्नु, तपाईँको त रेकर्ड छ नि, तपाईँको त यहाँ बकाइदा यहाँ हामी अन रेकर्ड चाहिँ बोलिरहेका छौँ। यहाँ सुन्नु न, अनि तपाईँको पो खलीबली होला, तपाईँको 20-22 वर्षको छोरा होला होइन, छोरा छोरी
हजुर हाल्दा हुन्छ, मलाई फरक पर्दैन। ए भगवान् दाजु, म नै 20-22 वर्षको भनेदेखि मेरो 20-22 वर्षको छोरा कसरी आउँछ हौ दाजु? के मैले 4-5 वर्षमा बिहे गरेँ भयो?
विवाह भएको छैन तपाईँको? विवाह भएको छैन?
ए विवाहतिर नजानु न दाजु, म यो कुरै गर्न चाहदिनँ। भनिहालेँ नि म विवाहित हो कि के हो, म यो कुरै गर्न चाहदिनँ। म त्यसो 20-22 वर्षको मेरो छोराछोरी पनि छैन। तपाईँले मेरो प्रोफाइल गएर भिजिट गर्न सक्नुहुन्छ है। म त्यति ठुलो उमेरको मान्छे पनि होइन, यो त्यसो बिहे भएको छ कि छैन भन्ने कुरै नसोध्नु।
हजुर हजुर, हो सोध्नु।
यतिखेर नजान्नु बरु हजुरलाई के समस्या त्यो भन्नु बरु।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, होइन तपाईँहरूको त्यो यस्तो चाहिँ भिडियोले गर्दाखेरि चाहिँ यहाँनिर एकदमै चाहिँ विकृति चाहिँ फैलिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई एउटा सचेतको लागि पनि चाहिँ भिडियो बनाउँदैछौँ, त्यस्तो नहोस् भोलि गएर भनेर चाहिँ हामीले एउटा भिडियो बनाएको हो होइन। र तपाईँ अब एउटा अविवाहित, यहाँ सुन्नु,
म त के भन्छु दाजु हेर्नु न, म छाडा बोले हो, छाडा बोलेको हो, हिजोको दिनमा पनि बोलेको, आज पनि बोलिरहेको छु, छाडा हो, छाडा बोल्छु। तर म त्यो प्राइभेटमा जाने, पैसा लुट्ने, बेसी गर्ने, प्लस के अरे यो के भन्छ त्यो पैसा माग्ने, टिकटकमा गएर त्यो अङ्गभङ्ग देखाउने चाहिँ म गर्दिनँ दाजु हो। मैले छाडा बोल्छु त्यही हो, मेरो गल्ती चाहिँ त्यही हो। म त्यो अरूसँग गएर पनि भन्दैन। त्यो विनाशकारीको कुरा चाहिँ छुट्टै छ, किनकि त्यो कुरा गऱ्यो भने 4-5वटा भिडियो मुभी पनि बन्छ होला त्यो विनाशकारी मेरो के हो भन्ने कुरा। म छोटकरीमा हजुरलाई मात्रै भनेको त्यही हो।
उसले पनि
विनाशकारीले मलाई देखाएको थियो, मलाई पहिला मलाई देखा भएन, मैले चाहिँ देखाउने भनिसकेपछि उसले मलाई देखाएको हो।
आमामा, उसले अनि कहाँ उसले देखाएको, तपाईँले देखा माग्नु भयो होला, देखायो होला।
देखाइसकेपछि मैले भिडियो बनाएको, त्यो भिडियोमा चाहिँ कुनै कुरा नमिलेर मैले अरूलाई दिएको।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, त्यो नि त्यो त एउटा के भन्छ भने बुढाबुढीले होइन के भन्छ भने चाहिँ त्यस्तो कुराहरू त्यस्तो त हेर्नु पनि हुँदैन, त्यो मर्दा पनि हेर्नु हुँदैन, छोपेर बस्ने कुरा हो भन्छ।
हजुर
तपाईँहरू चाहिँ कति हेर्नु मनपर्छ यस्तो कुराहरू? होइन सिरियसली हो, नहाँस्नु, सिरियसली भनिरहेको छु होइन।
सोधेको दाइ हेर्नु
अनि त्यो हेर्नु पनि नहुने कुराहरू हो नि त त्यस्तो कुराहरू भनेको त।
मलाई त्यो त आजभोलि जो पनि हेर्छु कि दाजु, चाहिँ कस्तो हेर्न नमिल्ने भनेको त्यो हेर्न मिल्दैन, के हुन्छ र हेर्दा
त्यो कसरी हेर्नु भन्नुहोस् त? एउटा श्रीमान श्रीमती त विवाह गरेर होइन, एउटा चाहिँ लुगा ओढेर
जो कोहीले दाजु मन मिल्यो भने के हुँदैन कि, जो कोहीले देखाउँछ केही फरक।
होइन, त्यो कसरी हेर्नु भन्नुहोस् त? त्यो कसरी चाहिँ हेर्नु भन्नु त? ल त्यो घिनलाग्दो कुराहरू
उसले देखायो मैले हेरेँ, उसले देखायो मैले।
हेर्ने कुरा छ त। हजुर, फिल्महरू हेर्नु बरु होइन, त्यस्तो कुराहरू त त्यो हेर्ने कुरा होइन नि त त्यो।
फिल्म हेर्नु
अब त्यो पनि तपाईँको सामाजिक सञ्जालमा भिडियो कलमा हेर्ने, हेराउने,
कस्तो
अनि भोलि त्यसले घटना निम्त्याउने,
अनि त्यसले घटना निम्त्याउने हो क्या भोलि गएर। त्यही भएर बहिनी तपाईँलाई के भन्न चाहन्छु
दाजु मलाई यस्तो कुरा दाजु नसोध्नु न हौ यस्तो कुरा।
मभन्दा बहिनी नै होला तपाईँ, एउटा सानो उमेरको पनि भन्दै हुनुहुन्छ होइन। भोलि तपाईँ पनि विवाह भएको छैन भने पछि विवाह गर्नुहुन्छ होला, पछि विवाह गर्दाखेरि तपाईँको भविष्य सोच्नु होला, किनकि होइन यो जिन्दगी भनेको फेरि फर्केर आउँदैन। कि फर्केर आउँछ हाम्रो गङ्गामाया राईको जिन्दगी फर्केर त आउँदैन, अब गयो होइन।
हो नि।
अनि भोलि तपाईँ विवाह गर्नुहुन्छ होला, त्यो विवाह गरेको विवाह गरिसकेपछि तपाईँको एउटा सुन्दर संसार हुन्छ। भोलि गएर त्यो भिडियो चाहिँ हेराहेर गरेको भिडियो चाहिँ फ्लात्तै निस्क्यो भने चाहिँ तपाईँलाई कस्तो हुन्छ, तपाईँको श्रीमानको मनमा कस्तो हुन्छ, हो कि होइन?
ए भगवान् भाइ, यो भिडियो यस्तो के दाजु सुन्नु न, त्यो भिडियो मैले देखाएकै छैन त कसरी मेरो फरक्कै भइमा निस्किन्छ।
ब्ल्याकमेल गर्छ नि त मान्छेहरूले।
ब्ल्याकमेल गर्छ मान्छेले होइन।
यो त के सोधेको होला त्यस्तो।
एउटा कुरा यस्तो हो, तपाईँले उसले चाहिँ देखाएको भनेपछि तपाईँले हेर्नु माग्नुभयो, देखायो। त्यस कारणले गर्दाखेरि तपाईँले हेर्नु पनि नमाग्नु होला, नदेखाउनु नि होला, किनकि भोलि गएर त्यो उहाँहरूले स्क्रिन रेकर्ड गर्छ, भोलि फ्याक आइडीबाट पर्दाफास गरिदियो भने है घटना घट्यो।
घटना त घट्यो।
आज कस्तो घटना घटेको छ
मलाई फरक पर्दैन दाजु, मैले कतिसम्म मैले के गर्छु भन्ने कुरा मलाई थाहा छ नि त। म सानो बच्चा पनि होइन, त्यति ठुलो मान्छे नै होइन है।
अहिले तपाईँ पढ्नु भएको छैन।
म देखाउँछु भनेदेखि मैले देखाएकै छैन त, अनि मलाई के डर लाग्छ हौ दाजु?
उहाँ के अरे निरु बेबी पनि त्यस्तै हो। यहाँ सुन्नु, यहाँ सुन्नु बहिनी, निरु बेबी पनि
मैले बोल्यो होला त्यो मेरो गल्ती सुत्ने हो कि, तर मैले देखाएको त छैन नि।
निरु बेबी पनि त्यस्तै हो, त्यस्तै घमण्डी हो, त्यस्तै चाहिँ अहिले मलाई मतलब छैन, बाल छैन भन्ने होइन, आफ्नो सामान आफैले चाहिँ उयो के के भन्ने त्यो बोल्ने शब्दहरू पनि छैन होइन।
होइन अब यस्तो हो, मेरो दिदीलाई त त्यो उसले मर्ने बाध्यता बनाएको हो नि त, राजा हो कि त्यो राजाको नाममा राखेको होइन।
भोलि तपाईँले पनि यो तपाईँको जीवनमा पनि यो आइपर्छ बहिनी।
उनीहरू त भिडियो कलमा त सुन्नु है दाजु, ऊ त 24 घन्टा 32 घन्टा पनि छुट्दैन कि त्यो राजा भन्ने मान्छे। त्यो मलाई थाहा छ कि एउटा दिदी एउटा मोबाइलमा लाइभ बस्नुहुन्थ्यो हामीसँग होइन, अर्को मोबाइलमा भिडियो कलमा सुत्नुहुन्थ्यो क्या। त्यो राजाले त्यस्तो हक जमाइरहेको थियो क्या दिदीसँग। बुढी भन्ने 24 घन्टा नि बुढी छिटो कल गर्नु भन्ने, हामी इभन हामीसँग बोल्दा पनि छिटो कल गर भन्ने बिचरा त्यो दिदीलाई बाध्यता बनाउने भनेको त्यही राजा राक्षस हो क्या।
राजा चाहिँ राजाकै कारणले
त्यसरी हामी भिडियो कलमा ए हजुर राजा, म त राजाकै कारण भन्छु, राजाकै कारण राजाले मर्ने बाध्यता बनाएको। उता पैसा पनि लगायो, उता उसको इज्जत पनि त्यसले यति धेरै दाग लगायो होइन। एउटा बुढो जति गरी माया गरेर राखेको क्या दिदीले त्यो राजालाई, राजाले पनि त्यसको।
निरु बेबीसँग तपाईँको चिनजान भएको कति वर्ष भयो?
हजुर
निरु बेबीसँग तपाईँको चिनजान भएको कति वर्ष भयो?
मेरो त समथिङ 5-6 वर्ष भयो होला दाजु,
आमामामा, बोलचाल भएको पनि 5-6 वर्ष भयो।
2017 कि 18मा होला इमो लाइफमा भेट भएको हो। इमो लाइफमा भेट भएको, हामी पर्सनल खासै एक भए पनि त्यति धेरै कुरा गर्दैनौँ।
ओ पछिल्लो समय चाहिँ यो मृत्यु हुनुभन्दा अगाडि कस्तो के कुराहरू तपाईँसँग गर्थ्यो राजा बाबुको बारेमा?
लाइभमा चाहिँ भन्नुहुन्थ्यो, प्राइभेटमा चाहिँ दिदीको र मेरो कुरा भएन, अरू साथीसँग त मलाई थाहा भएन।
हजुर,
लाइभमा चाहिँ त्यही हो, त्यो राजा पनि आउँथ्यो हाम्रो, हामीसँगै बस्थ्यो। अनि त्यतिकै त्यही कुरा गर्नुहुन्थ्यो, राजाले मेरो यत्रो पैसा खायो भनेर हामी कति सम्झा दिदी छोडिदिनु।
लाइफमा बुढी भन्थ्यो उहाँलाई, बुढी भन्थ्यो कि भन्दैन थियो निरु बेबीलाई?
हजुर दिदीले त नेपालदेखि पनि 1 लाख हालिदिएको।
बुढी भन्थ्यो?
बुढी मेरो दिदीले नि राजा राजा भन्नुहुन्थ्यो कि, तर त्यो केटा चाहिँ बुढी बुढी नै भन्थ्यो दिदीलाई, बुढी नै भन्थ्यो।
अँ, बुढी नै भन्थ्यो। यहाँबाट आमामामा हो,
एकछिन पनि छुट्न मान्थेन। हजुर एकछिन पनि छुट्न मान्थेन कि, त्यस्तो थियो त्यो राजा भन्ने केटा। कति छुटाउनु खोजेको मैले नि दिदीसँग नगर्नु, यो सबैको हुन्छ, छोडिदिनु, यस्ता केटा धेरै पाउँछ, छोडिदिनु न, तपाईँको छोराको रोटीको तपाईँलाई माया गरेको भने दिदी हजुरको पैसालाई माया भोलि पैसा खाएर यस्तो नगर्नु भन्दा नि दिदी ल त नि अब म छोडिदिन्छु, के देवता छोडिदिन्छु भन्यो, फेरि भोलि उस्तै ताल के दिदी, त्यो दिदीले पनि छोड्न नसकेर हो क्या। या त्यो टोनामोना गरेको हो त्यो राजाले, त्यो त भगवान् जाने होइन, तर त्यो राजा हो क्या दिदीलाई मर्ने बाध्य बनाएको
मर्ने बाध्य बनाउने राजै हो,
राजै हो। भनिहाल्यो नि हामीसँग दिदी एउटा मोबाइलमा बस्नुहुन्थ्यो भनेदेखि कलमा अर्को मोबाइलमा बस्नुहुन्थ्यो हो, सहीमा सही भन्छु म त।
100%, 100% नै हो। ठिक छ। जब त्यो राजाले पनि भोइस रेकर्डमा पठाएको छ, यहाँनिर भोइस रेकर्ड गरिएको छ हामीले, 4,24,000 मैले चलाएकै हो भनेर चाहिँ उहाँले भन्नुभएको छ होइन। त्यो राखेको छौँ हामीले भिडियोमा पनि होइन। यहाँबाट 1 लाख पनि घरबाट दिएको रहेछ, पठाइदिएको चाहिँ सबै प्रमाणहरू हामीसँग छ। उसको लागि हामीले यहाँनिर प्रक्रियाहरू चालिरहेको छौँ है। ऊ कुन ठाउँमा छ, के गर्दैछ, हामीलाई सबै जानकारी भइसकेको, थाहा भइसकेको छ।
अनि एउटा कुरा के दाजु, त्यो राजाले एउटा मैले कति भोइस सुनेको थिएँ कि राजा हो पैसा मैले चलाएको तर मेरो बुढी कुनै के होइन, एउटा साथी भएको।
रात दिन लाइफमा सुत्ने। मैले पनि त्यो राजालाई होइन, म पनि पश्चिमतिरको होइन, म यस गाउँ त भन्दिनँ कि पश्चिमतिरकै घर, त्यसको घर चाहिँ त्यसले चाहिँ दाङ हो मेरो घर भनेर आएको थियो होइन। भनेपछि मैले गाउँले भेना भेना भनेर जिस्काइरहेको, मलाई नै उसले चाली भन्थ्यो होइन। अनि दिदी भनेर मैले उसलाई न्युरलाई चाहिँ दिदी भन्थ्यो। त्यहाँदेखि लाइफमा आउने सँगै सुत्ने बुढी भन्ने। अनि किन त्यसलाई थाहा थियो नि त उसको निरुको घरमा नानी बाबु छ, निरुको बुढा छ भनेपछि अर्काको बुढीलाई किन बुढी बुढी भन्नु हो, किन भन्नु त? त्यसले चाहिँ बुढी भन्ने हक अधिकार जमाएर अहिले आएर चाहिँ मेरो साथीमा भन।
छोड्दैन, कानुनले छोड्दैन, कानुनी प्रक्रिया चालिरहेका छौँ। र तपाईँहरूले अब म एउटा कुरा अब छोटो समय लिएर बोल्छु, तपाईँलाई भन्न चाहेँ, आइन्दादेखि भन्नाले अहिले चाहिँ कतिजना ग्रुप हुनुहुन्छ त्यहाँनिर त्यस्तो अपशब्द बोल्ने, जस्तै अङ्गहरू देखाउने
यो टिकटकमा त गिन्ती गरेर नै साह्रो छैन दाजु।
होइन?
यस्तो अहिले पहिला भन्दा नि अहिलेको टिकटकमा सबै के गर्छ क्या, भिजी भिजी भन्छ है, नम्बर हिँड्छ।
कुवेतमा चाहिँ तपाईँको चिनजान चाहिँ कतिजना हुनुहुन्छ?
हाम्रो त 4-5 जना ममदाको ग्रुपमा अब त्यो ग्रुप हुँदैन कि दाजु, एउटा ममदाले ब्लड खोल्छ, हामी जान्छ बस्छ, त्यो पनि मैले बोल्यो भने उनीहरू आउँछ।
अब भोलि त यो तपाईँहरू त अहिले नेपालमा हुनुहुन्न, एउटा मुस्लिम कन्ट्री, मुस्लिम देशमा हुनुहुन्छ तपाईँहरू होइन? भोलि त्यहाँका सरकारले पनि यो बारेमा चाहिँ चासो लिएर चाहिँ असियल तपाईँको चाहिँ शरीरहरू देख्यो भने त त्यहाँको कानुनले त नेपालको भन्दा कडा कारबाही गर्छ होला।
हजुर गर्छ होला।
अनि यो डर छैन तपाईँलाई कि बुझ्नु भएको छैन कि अब बुझ्नुपर्ने जस्तो लाग्छ यस्तो टिकटक लाइभमा बोलेको सुन्दाखेरि त?
होइन, उनीहरू त अब यो हाम्रो हमेसा घरमा काम गर्छ, फेरि तिनीहरू हाम्रो पछि लगाएर आउँदैन कि हिँड्ने के हाम्रो टिकटकमा कतिखेर हामीले देखाउँछ के गर्छ, लाइफमा आएर कतिखेर बोल्छ भने तिनीहरू त वाच गरेर बस्दैन नि त दाजु।
होइन, यस्तै भयो भने यस्तै यहाँ सुन्नु न, निरु जस्तै चाहिँ काण्ड,
त्यसरी हरकतले हामीले गरेको त जस्तो लाग्दैन कि, त्यसरी लाइफमा आएर अङ्ग भङ्ग देखा जस्तो लाग्दैन नि त।
निरु जस्तै चाहिँ यहाँ सुन्नु न, निरु कुवेतमा एउटा मुस्लिमको देशमा, यहाँ सुन्नु, कुवेतमा
निरु दिदीले पनि त कहाँ देखाएको हो त नि, छाडा बोलेको हो नि त। निरु दिदीले के देखाएर मरेको त भन्न मिल्यो नि त दाजु। त्यो निरु दिदीलाई त मार्ने मान्छे छुटेछ नि त, उसले पैसा नि खायो, अहिले आएर बिहे गर्छु भनेर पहिला त्यत्रो झुटा आश्वासन देखाएर तँलाई रोमानिया लान्छु भनेर त्यत्रो गरेर अहिले आएर त्यसलाई निरु दिदीलाई धोका दिएको नि त त्यसले। त्यही भएर दिदी बित्नु भएको क्या खास त्यही इगो लिएर।
त्यो हो कि त्यो त्यो त्यो
त्यसरी हो क्या। त्यो दिदीले छाडा बोलेर अङ्ग भङ्ग देखाएर चाहिँ दिदी सुसाइड गर्नुभएको होइन नि त दिदीले। त्यो मान्छेले पहिला चाहिँ त्यत्रो झुटा आश्वासन देखाएर पैसा लग्यो होइन दाजु।
त्यो मैले बुझेँ, त्यो मैले बुझेँ,
अनि पछाडि चाहिँ दिदीले कल गर्दा पनि ए तेरो के अरे घमण्डी त ठुलो ठुलो कुरा गर्छस्, तँसँग बोल्न मन लाग्दैन भन्ने घरिघरि दिदीलाई बल गर्ने, दिदीलाई लु म सुत्न गएको, म ड्युटी गएको भनेर बल गरेर अर्को बरतमा गएर अरूसँग मिठो बातको मारेर बस्ने, त्यो देखेर दिदी झन् भन्नुभएको क्या।
ठिक छ, त्यो मैले बुझेँ भने भोलि यो विषयमा पनि छानबिन गर्छ नि त कुवेती सरकारले। अनि त्यति बेला चाहिँ तपाईँहरूको जुन तपाईँहरूको अब त्यो साउनीले त थाहा हुन्छ तपाईँहरू यो ठाउँमा काम गरेको भनेर, पल्लो घरको त्यो साउनीले थाहा होला। भोलि तपाईँहरूकै यस्तै भिडियो चाहिँ तपाईँहरूको चाहिँ सामाजिक सञ्जालमा आयो भने, देख्यो भने अनि त्यहाँको कानुनले त तपाईँलाई छोड्दैन। त्यही भएर होइन तपाईँहरूको खुसी हो, खुसी चाहिँ एउटा चाहिँ यस्तो घटना नघटोस् खोजेको चाहिँ शब्दहरू नगर्नु होला, कसैको हेर्नु नमाग्नु होला, कसैलाई नदेखाउनु होला। त्यो सम्हालेर राख्ने सामान हो, सम्हालेर राख्ने चिज हो होइन।
ए भगवान्, यो दाजुले के भन्नुभएको त्यो?
त्यो अब
ए मलाई देखाउनु न खोलेर म हेर्छु त भनेको होइन नि त दाजु। कुरा गर्दै जाँदा उसले चाहिँ मलाई भित्र म देखाउँछु भनेर उसले मलाई देखाएको हो। अनि उसले देखाएपछि मेरो के गल्ती भन्नु त? के मैले आएर भेटेर पकेटमा त राख्न मिलेन नि त दाजु।
नदेखाउनु नदेखाउनु हेर्दिनँ भन्नुपर्छ नि तपाईँले। ल अब भयो यो, अब देखाएर देखाउने र देखाउने पनि देखायो, हेर्ने पनि हेरिहाल्यो, अब यस्तो घटना चाहिँ नघटोस् पनि भन्न चाहन्छु। अन्तिममा तपाईँलाई यहाँ सबैको बेइज्जत भइसक्यो, दिदीबहिनीहरूको देश विदेशमा हुने सबैको चाहिँ सबैले हेर्छ तपाईँहरूको भिडियो, सबैले नराम्रो कमेन्ट मात्रै गर्छ, त्यस्तो कमेन्ट नआओस्।
नेपालीहरूको बेइज्जत भइसक्यो।
एक दिन मरेर जानु छ यो संसारमा, कोही त अजम्बरी हुँदैन। राम्रो मान्छे बनेर राम्रो कर्म गरेर मरियो भने आनन्द स्वर्गमा नै बास होला। यसरी नै तपाईँहरूले अर्काको हेर्ने, केटाको हेर्ने, केटीको हेर्ने, त्यस्तो घिनलाग्दो कुराहरू त्यस्तो हेऱ्यो भने स्वर्गमा चाहिँ बास हुँदैन जस्तो लाग्छ मलाई।
डराउने।
अब के भन्नु दाजु,
अन्तिममा ल तपाईँलाई अहिले तपाईँको भोइस सुनिराख्नु भएको छ, तपाईँको फोटो म हाल्दिनँ, तपाईँको भोइस चाहिँ संसारले सुनिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई 1 मिनट समय दिएँ।
म त केही भन्दिनँ हौ दाजु, म केही भन्दिनँ, त्यो आफ्नो इच्छा हो होइन, म त कसैलाई पनि केही भन्दिनँ।
ल ठिक छ, अब हजुरले चाहिँ नदेखाउनु होला, त्यही भन्न चाहेँ मैले चाहिँ मेरो तर्फबाट चाहिँ है।
होइन दाजु, भनिहालेँ नि त, मलाई लाग्छ कि मैले देखाएको त छ भनिहालेँ। म हो, म छाडा बोलेको, छाडा बोल्छु पनि, म आफ्नो गल्ती यसरी गरिरहेको छु, तर मैले चाहिँ देखाएको छैन हो कि दाजु, मैले देखाउँदिनँ पनि, म देखाएको पनि छैन, म त्यही
अझै अब पनि बोल्नुहुन्छ छोरा।
अबदेखि नबोल्नु ल छाडा, अबदेखि नबोल्नु, त्यस्तो छाडा बोलेर समाजमै राम्रो हुँदैन, छाडा बोलेर।
भन्छु। हजुर, यो यस्तो रहेछ कि दाजु, यो छाडा भन्ने शब्द पनि एउटा कुलत जस्तो हुँदो रहेछ कि दाजु। यो बोल्दिनँ भने पनि अचानक आइहाल्छ कि।
आमामा, कुलतमा फसिसक्नु भएको तपाईँ, फसिसक्नु भयो कुलतमा है, यस्तो कुलतमा फस्नुभयो तपाईँ। आमामामा, मान्छेहरू कस्तो हाँस्नु भएको तपाईँको हाँसै होइन, नफसिनु कुलतमा, हाँस्नुभयो साह्रै।
अब चाहिँ नबोल्नु हुने। रियाक्सन त जानु।
के सर साह्रै चित्त बुझेछ तपाईँको है। मलाई पनि दर्शकबिन पक्कै पनि एउटा हामीले स्वतन्त्र विचार हो, आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो धारणा हो। उहाँले देखाउनु पाउँछ उहाँको शरीर है, हेर्नु पाउँछ उहाँको आँखा, तर यस्तो चाहिँ हाम्रो नेपाली समाजमा नघटोस्, यस्तो विकृति छ्यापछ्याप्ती नफैलियोस् र चाहिँ भिडियो हेर्ने मान्छेले दाजुभाइ दिदीबहिनीहरूले भिडियोमा कमेन्ट नराम्रो नगरोस्, नथुकोस् भन्ने एउटा जनचेतनामूलक कस्तो लाग्यो तपाईँहरूको स्वतन्त्र विचार कमेन्ट बक्समा छोड्नुहोला भन्दै अर्को भिडियो निरु बेबीको फेरि पनि उहाँको अन्तिमसम्म हामी भिडियो लिएर आउने नै छौँ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।